10को यता रुटिन पब्लिस भइसक्यो, अझै पनि तपाईलाई एनजी लागेर तपाईले आफ्नो कलेजमा चाहिँ अझै पनि फर्म भर्न पाउनु भएको छैन। यो क्वेसन मलाई धेरै साथीहरूले गर्नुभएको छ। यानि कि कस्तो खालको क्वेसन गर्नुभएको छ भन्दाखेरि मेरो कलेजमा अथवा मेरो स्कुलमा त फर्म भर्न मिल्दैन रे त सर, तपाईँले त भन्नुहुन्छ एनजी लागेकोलाई मिल्छ, मेरोमा मलाई 3टा एनजी लागेको छ, मलाई 4टा एनजी लागेको छ, 5वटा एनजी लागेको छ, खोइ मेरो कलेजमा त थाहा छैन भन्छ, हुँदैन भन्छ भनेर मलाई धेरै साथीहरूले अझै पनि म्यासेज गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। मलाई पनि वाक्क लागेको छ, किनकि एउटै कुरा धेरैचोटि भन्दाखेरि तर पनि तपाईँहरूले गर्दा हो। किन भन्दाखेरि सेयर गरिदिनु पर्यो, भनिदिनु पर्यो, जानेको कुरा उहाँसम्म पुऱ्याइदिनु पर्यो। र कतिपय सर मिसहरूलाई पनि थाहा नहुन सक्छ, कतिपय दूरदराजमा तपाईँहरूको क्याम्पसहरू हुन्छ, स्कुलहरू हुन्छ, तपाईँहरू सबै एउटै सिटीबाट त होइन, पक्कै पनि तपाईँ कोही गाउँबाट हुन्छ, कोही तपाईँको पहाडतिरबाट, कोही पुरै पहाड सुदूरपश्चिमतिरबाट होइन, कोही पुरै तराई, कोही कहाँ कोही कहाँ, अनि सबैलाई यो न्युज थाहा नहुन सक्छ साथीहरू। यता एसईई बोर्डले चाहिँ ग्रेड वृद्धि यानि कि ग्रेड बढाउनको लागि चाहिँ रिइक्जाम दिनको लागि चाहिँ परीक्षा तालिका नै सार्वजनिक गरिसक्यो। श्रावणको 23 गते इङ्ग्लिस छ, श्रावणको 24 गते नेपाली, श्रावणको 25 गते म्याथ, श्रावणको 26 गते साइन्स, त्यसै गरी श्रावणको 27 गते सोसियल, त्यसै गरी श्रावणको 28 गते OPT 1, त्यसै गरी श्रावणको 29 गते OPT 2। शनिबार पनि छोडेको छैन एसईई बोर्डले, भनेको मतलब तपाईँहरूलाई शनिबार पनि इक्जाम हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता स्कुलहरूमा कलेजहरूमा तपाईँलाई चाहिँ फर्म भर्न मिल्दैन, दुईवटा भन्दा मिल्दैन, तिनवटा भन्दा मिल्दैन, चारवटा भन्दा मिल्दैन भन्यो भने सरको कान समातिदिने पहिला है, सरको कान समातिदिने, न्युजहरू पनि हेर्नु त्यहाँ भन्ने पत्राचार गरेको छ एसईई बोर्डले, पत्राचार गरिसकेको छ सम्पूर्ण बोर्डहरूलाई, सम्पूर्ण स्कुलहरूलाई, सम्पूर्ण प्रदेशका शिक्षा समन्वय एकाइहरूलाई चाहिँ पत्राचार गरिसकेको छ। सम्पूर्ण यसपालि एसईईमा एनजी लाग्नेहरूलाई एकचोटि मौका दिनुपर्छ। यो चाहिँ तपाईँको फर्स्टचोटि ग्रेडिङ लागू भएको, त्यस कारणले गर्दा सबैलाई यो न्युज थाहा नहुन सक्छ। त्यस कारणले गर्दा एकचोटि चाहिँ चान्स दिउँ भनेर चाहिँ सम्पूर्ण क्याम्पस कलेजहरूमा चाहिँ खबर पठाइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो न्युज सुनिसकेपछि तपाईँहरूको आफ्नो क्याम्पसहरूमा पनि सुनाइदिनु होला, भनिदिनु होला, अलिकति एक्टिभ हुनको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु होला। किनकि सरभन्दा विद्यार्थी जान्ने हुन्छ, सरलाई सबै कुराको ज्ञान हुँदैन। भनेको मतलब कस्तो भन्दाखेरि सर भनेको इङ्ग्लिस सर एउटा हुन्छ नि त, नेपाली सर एउटा हुन्छ, उसलाई नेपाली विषय मात्रै थाहा हुन्छ। मानिलिउँ विज्ञान पढाउने सर विज्ञानको एउटा मात्रै हुन्छ, तर उसलाई विज्ञानको मात्रै थाहा हुन्छ। हामी विद्यार्थी यस्तो विद्यार्थी हौँ, सबै विषय सातवटै विषयमा उत्तिकै ट्यालेन्ट हुनुपर्छ, कुनै एउटा मात्रै ट्यालेन्ट भएर पनि काम छैन। त्यस कारणले गर्दाखेरि सबै विषय हामीलाई उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा शिक्षकभन्दा विद्यार्थी एकदमै तेजिलो हुन्छ भन्ने मलाई लाग्दछ साथी हो। त्यस कारणले गर्दाखेरि अब एसईईको 2081 सालमा हुने मौका परीक्षामा सम्मिलित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी साथीहरूमा मजाले पढ्नुहोला। तपाईँको इक्जाम टाइम बिहानको 11 बजेदेखि 2 बजेसम्म छ। तपाईँहरू सम्पूर्ण परीक्षा सफलताको शुभकामना। यो भिडियो त्यहाँसम्म पुर्याइदिनुहोस्, जसले स्कुलको सरहरू म्यामहरूसम्म उहाँहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र मैले बिचमा अलिकति ख्याल ठट्टैमा कान समात्नु भनेको थिएँ, त्यसो चाहिँ नगर्नु होला, यसो रमाइलोमा मैले भनेको र अलिकति थाहा हुनको लागि अलिकति एक्टिभ हुनु होला भनेर चाहिँ सर म्यामहरूलाई पनि तपाईँले पनि सिकाउन सक्नुहुन्छ। सिक्ने सिकाउने क्रम हाम्रो जारी नै रहन्छ, सानोबाट होस् अथवा ठुलोबाट होस्, जहाँबाट पनि सिक्ने कुराहरू त हामीले सिक्नुपर्छ। सानोबाट पनि ज्ञानै पाइन्छ, ठुलोबाट पनि ज्ञानै पाइन्छ भन्ने उद्देश्यको साथ हामी अघि बढौँ भन्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि परीक्षा सफलताको शुभकामना। तपाईँलाई मौका परीक्षाको तपाईँको इक्जामका क्वेसनहरू कस्ता आउँछन्, प्याटर्न कस्ता आउँछन्, कुन कुन सब्जेक्टमा तपाईँ कमजोर हुनुहुन्छ, यावत कुराहरूको बारेमा मैले योभन्दा पहिला नै भिडियो लगाइसकेको छु। प्लिज मेरा पुराना भिडियोहरू हेरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु भन्दै आजलाई यति नै। हस्त नमस्ते।